सो मैले नि सोचेर हुन्छु कि कहिलेकाहीँ त हैन यसो सबैको यसो सब्सक्राइब गर्दै जाउँ, म चाहिँ टपक्कै सब्सक्राइब गरिदिने बानी छ क्या। सो गाइस आज चाहिँ नो एन्ट्रो हैन, डाइरेक्ट भिडियो सुट गरेर आएको। सो आजको टपिक चाहिँ हुनेछ हैन। सो त्यो भन्नुभन्दा पहिला म के भन्न चाहन्छु भनेपछि मैले चाहिँ हैन यसो युट्युब हेर्दा हेर्दै ठ्याक्कै टिकाराम राईको भिडियो आइदियो हैन। सो त्यो देख्दाखेरि चाहिँ एकदम सही लाग्यो कि मलाई पनि। त्यसरी नै हामी एकदमै सपोर्टिभ भएर चाहिँ काम गर्नुपर्छ, किनकि हामीलाई उहाँले भन्नुभयो थोब्रा पनि छैन अनि रोक्रा पनि छैन, कि थोब्रा हुनु पर्यो कि रोक्रा हुनु पर्यो, त्यही हो गाइस आजकलको जमानामा। सो एकदमै सपोर्टिभ भएर बस्नुपर्छ या काम गर्नुपर्छ, एकअर्कालाई सपोर्ट गर्नुपर्छ। सो मैले नि सोचेर हुन्छु कि कहिलेकाहीँ त हैन यसो सबैको यसो सब्सक्राइब गर्दै जाउँ। मेरो अगाडि त जति पनि नयाँ युट्युब मतलब युट्युबरको भिडियो आयो भने त म 100, 150, 50 कति हुन्छ हैन, उनीहरूको सब्सक्राइबर जति भयो नि म चाहिँ टपक्कै सब्सक्राइब गरिदिने बानी छ क्या। अनि किनकि उनीहरूको नि या हामीहरूको नि भनौँ न एउटा सपना हुन्छ कि च्यानल मोनिटाइज होस् छिटोभन्दा छिटो। अब त्यो हुनलाई त 1000 सब्सक्राइबरको क्राइटेरिया त पक्कै पनि पुरा गर्नुपर्छ। सो त्यो पुरा नगरिकन त मोनिटाइजेसनको लागि जुन क्राइटेरिया हुन्छ त्यो, सो त्यसको लागि चाहिँ एकदमै 1K subscriber र 4000 घन्टा वाच टाइम चाहिँ जरुरी हुन्छ। र गाइज म भन्न चाहन्छु हैन, वाच टाइमको लागि चाहिँ म यहाँ राखिदिन्छु हैन, कति भ्यू आउँदाखेरि चाहिँ कति घन्टा भएको छ मेरो हैन, तपाईँ आफै हेर्न सक्नुहुन्छ। र त्यसको लागि नि काम गर्ने बेला मिलेरै गर्नुपर्छ र पुरा हुन्छ, नभए त 100, 150 भ्यू आउँदाखेरि हल्का इम्पोसिबल नै हुन्छ त्यो 4000 घन्टा वाच टाइम पुरा गर्न। कतिपय युट्युबरहरूलाई म देखेको छु हैन, 4000 घन्टा मात्रै पुरा गर्न नसकेर चाहिँ युट्युब छोडेको हुन्छन् या होल्ड गरेको हुन्छन्। सो गाइस बाहिर चाहिँ लास्टै गर्मी छ कि म त्यही भएर यहाँ पसिना आइसकेछ। सो त्यही भएर चाहिँ एकदम सपोर्टिभ भएर बस्नुपर्छ र तपाईँहरू पनि सपोर्ट गर्नुहोला। र म पनि धेरै ठुलो युट्युबर त होइन हैन, त्यही पनि जति सक्दो म पनि दिन सक्छु सपोर्ट। तपाईँहरू नि मेरो च्यानलमा गएर यो भिडियोमा कमेन्ट गर्नुहोला सपोर्ट भनेर, या केही पनि कमेन्ट गर्न सक्नुहुन्छ, म पनि कमेन्ट गरेर भिडियो वाच गरिदिनेछु। र तपाईँहरू पनि एकदमै सपोर्ट गरिदिनु होला। र पछाडि चाहिँ देख्न सक्नुहुन्छ दामी भ्यू। म चाहिँ अहिले पार्कमा बसिरहेको छु। म चाहिँ बसेको गाइस अहिले चाहिँ हैन त्यो फर्ममा बसिरहेको छु हैन, यत्तिकै कहाँ कचराबाट उठाएर ल्याएर, किनकि ठाउँ त थिएन, ट्राइपोड माउन्ट कहाँ राख्ने भनेर। अनि यहाँनिर चाहिँ टक्क टेबल जस्तो छ, त्यही चाहिँ म राखेर बनाइरहेको भिडियो। सो गाइस यसरी नै सपोर्ट गर्दै अगाडि बढौँ हैन। धेरै चाहिँ बोल्न आउँदैन मलाई। सो मैले चाहिँ त्यो भिडियो देखेर एकदमै मन पर्यो हैन। देख्नु भएको छैन भने चाहिँ युट्युबमा गएर टिकाराम राई लेखेर सर्च गर्न सक्नुहुन्छ र मलाई पनि कमेन्ट गर्न सक्नुहुन्छ हैन, सब्सक्राइबर चाहिएको छ भने। अनि गाइस तपाईँहरूलाई हैन एउटा कुरा म आफ्नो पर्सनल एक्सपिरियन्स भन्न चाहन्छु हैन, चाहन्छु या तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ म त्यसको लागि अलग्गै भिडियो बनाइदिन्छु, केही छैन। सो त्यो चाहिँ के बारे भनेपछि के चाहिँ च्यानल म यस्तो गल्ती गर्दाखेरि पुरै च्यानलै टर्मिनेट हुन्छ क्या। सो मेरो भएकै छ एउटा च्यानल टर्मिनेट, यो चाहिँ अहिले रिसेन्टमै बनाएको अनि यसमै चाहिँ काम गरिरहेको छु अहिले। सो मेरो पनि च्यानल हैन मोनिटाइज भइसकेको छ। सो तपाईँहरू नि छिटो छिटो के भन्छ सबै क्राइटेरिया पुरा गरेर छिटो छिटो मोनिटाइज गर्नु होला र आफ्नो च्यानललाई अगाडि बढाउनु होला र हामी पनि यसरी नै मिलेर अगाडि बढौँ भन्ने सोचले चाहिँ यो भिडियो बनाएको हो। सो गाइज म धेरै बोल्न चाहिँ आउँदैन हैन, म चाहिँ अहिले पार्कमा बसिरहेको छु, घुम्न आएको थिएँ खासमा। सो यो पसिना चाहिँ लास्टै आउँदैछ, यहाँको गर्मी चाहिँ एकदमै बढेछ। सो पछाडिको भ्यू चाहिँ कस्तो देखिरहेछ कमेन्टमा पक्कै पनि भन्नु होला र सपोर्ट मी भनेर नि पक्कै पनि लेख्नु होला। र त्यो मेरो च्यानल चाहिँ किन टर्मिनेट भएको थियो भन्दाखेरि चाहिँ म त्यसको लागि अर्को भिडियो बनाइदिने छु, तपाईँहरूलाई आवश्यकता छ भने। अनि कति भ्यू आउँदाखेरि कति वाच टाइम भएको थियो मेरो च्यानलमा, म त्यसको पनि स्क्रिनसट राखिदिन्छु हैन। अनि त्यो देखेर नि अनुमान हुन्छ कि यति यति, तर कन्टेन्टमा दम हुनुपर्छ हैन, मान्छेहरूले कति मिनटसम्म वाच गर्दैछ त्यो अनुसारले नै वाच टाइम आउँछ। सो कन्टेन्टमा दमै छैन भने त 1 सेकेन्ड 2 सेकेन्ड हेरेर स्किप गरिदिइहाल्छन् हैन। सो हेर्ने भनेको हामी एकअर्काकै भिडियो हो हैन, त्यही भएर एकदमै सपोर्टिभ भएर बस्नु होला। र मलाई पनि सपोर्ट गर्नु होला र म पनि तपाईँहरूलाई सपोर्ट गर्न पाम र कसरी पाम होइन। च्यानल सबैको अगाडि आउँदैन, हरेक जतिखेर नै आइरहेको हुँदैन, कोही कोहीको चाहिँ अब आइरहेको हुन्छ। सो यसरी चाहिँ थाहा पाउँदैन। सो तपाईँहरू आफैले कमेन्ट गर्न सक्नुहुन्छ अनि कमेन्टमा हेरेर नै रिप्लाई दिन सकिन्छ होइन, सब्सक्राइब गरिदिन सकिन्छ अथवा भिडियो वाच गरिदिन सकिन्छ। त्यसरी नै हो गाइज इम्प्रेसन बढ्ने र अरू अरू मान्छेको अगाडि भिडियो जाने होइन। इम्प्रेसनै बढेन भने चाहिँ मान्छेहरूको अगाडि क्या भिडियो नै जाँदैन होइन। सो इम्प्रेसन बढाउनलाई चाहिँ एकदमै जरुरी हुन्छ सर्ट्स टर्म र के के हुन्छ के के हुन्छ खासै नलेज चाहिँ छैन होइन, थोरै थोरै चाहिँ छ। सो इम्प्रेसन चाहिँ जरुरी हुन्छ। सो अहिलेलाई चाहिँ यति नै, भेटौँला नेक्स्ट भिडियोमा। र त्यो मेरो च्यानल चाहिँ के गल्तीले टर्मिनेट भएको थियो भन्ने चाहिँ तपाईँहरूलाई भिडियो चाहिएको छ भने चाहिँ म बनाइदिन्छु होइन। सो कमेन्टमा पक्कै पनि भन्नु होला र सपोर्ट मी भनेर पनि लेख्नु होला कमेन्टमा। Thank you so much. र तपाईँहरू भिडियोमा पक्कै पनि कमेन्ट गर्नु कि सपोर्ट मी भनेर र मलाई पनि सब्सक्राइब गर्नु होला होइन। अनि पो थाहा हुन्छ त अगाडि तपाईँहरूको लागि नि भिडियो ल्याइन्छ, कुन कुन तरिका र हामीले यहाँसम्म पुग्नलाई कति के के भयो होइन, त्यो पनि जानकारी दिन सकिन्छ होइन। किनकि न्यू युट्युबरको लागि यो एकदमै जरुरी हुन्छ गाइस।